विराटनगरका उद्योगी सुखा याममा विद्युतबाट हुने समस्या सुल्झाउन सौर्य ऊर्जामा आकर्षित भएका छन्। सुनसरी मोरङ औद्योगिक करिडोरमा सञ्चालित उद्योगहरूका छानामा अहिले सौर्य ऊर्जा उत्पादनका लागि सोलर प्यानल जडान गर्न थालिएको छ।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
करिडोरका एक दर्जन बढी उद्योग सौर्य ऊर्जामा निर्भर उन्मुख रहेका छन्। एसियन थाई फुड्सका सञ्चालक उद्योगी महेश जाजुले आफ्नो उद्योगमा 2 मेगावाट क्षमताको सोलर प्लान्ट जडान गरिरहेको जानकारी दिएका छन्। सोलर प्लान्टको काम धमाधम भइरहेको उनले बताए। अबको एक महिनाभित्र उद्योगले दिउँसो आफ्नै उद्योगमा उत्पादन सौर्य ऊर्जा खपत गर्नेछ। सौर्य ऊर्जा जडान गरिरहेको प्राइम रिन्युअल कम्पनीका बजार प्रबन्धक अमित कुमार दाहालका अनुसार एसियनसँगै सुनसरी मोरङ औद्योगिक करिडोरका 4वटा उद्योगमा सौर्य ऊर्जा जडान गर्ने काम भइरहेको छ, जसमा Arihant multifibre, Arihant polypack, Premier wire रहेका छन्। त्यसपछि करिडोरका Swastik rolling, Swastik polymer, Swastik rice and dal, Laminar industries, Pashupati iron and steel लगायतका उद्योगमा काम हुने बताइएको छ। 1 मेगावाट क्षमताको सौर्य ऊर्जा जडान गर्दा भ्याट बाहेक 3 करोड 80 लाखदेखि 4 करोडसम्म लागत लाग्ने गर्दछ। विराटनगरमा जारी विराट ट्रेड एक्सपोका संयोजक अमित सारडाका अनुसार अहिले व्यापार मेलामा आकर्षक बनेको सौर्य ऊर्जा नै रहेको छ। सौर्य ऊर्जामा बल्क बुकिङका लागि उद्योगीहरू तयार भएका छन्। उद्योगी सारडाले आफ्नो प्रिमियर अर्ग्यानिक्स र न्युट्री फुड्समा समेत सौर्य ऊर्जा प्रयोग गरिरहेको बताएका छन्। साथै उनले बाँकी 2 उद्योगमा थप्ने तयारी रहेको जानकारी गराएका छन्।